कता?
लिएर
जय मसीह, जय मसीह, जय मसीह। ए Hi everyone, welcome back to my channel new day अनि न्यू ब्लगमा तपाईँलाई स्वागत छ। र आज चाहिँ हामी आज धेरै दिनमा ब्लग बनाइरहेको छु, फेरि पनि तपाईँहरूको माझमा एउटा ब्लग लिएर आएको छु। आज चाहिँ हामी कटहर खान गइरहेको छौँ। दिउँसो हल्का घाम लागेको छ, गर्मी पनि छ, घरमै बसिरहेको छौँ। आज हामी सबैजना फ्यामिली र दुईजना बहिनीहरू पनि आज घरमै छ। अनि मेरो मिसेस चाहिँ निक्लेर गएको छ, अहिले छिनमा आउँछ अनि उसले खानेछ के चाहिँ भने कटहर।
अभी मजा आएगा ना भिड़ो।
हेर्नुहोस्, म यहाँनिर तपाईँलाई देखाउन आँटेको छु, कटहर बहिनीले काट्न आँटेको छ। यहाँनिर छ कटहर, एकछिन दिनुहोस् त यहाँ। ल हेर्नुहोस् कटहर, यो कटहर तपाईँहरूले सबैजनालाई चाख्नै भएको होला होइन, कस्तो हुन्छ भनेर। र म पनि यसरी धेरैचोटि खाइसकेको छु यो कटहर मैले पनि। र यो कटहरको थम्बनेल पनि म कटहरको थम्बनेल हालिदिनेछु र हेर्दै जानु होला। आज हामी यो खाएर स्वाद तपाईँहरूलाई भन्नेछौँ, यसको टेस्ट पनि। ल यहाँनिर चाहिँ कटिङ हुँदैछ। फाइनली धोइधाई गरेर ल्याइसकिएको छ,
खाँदैन।
धोइधाई गरेर कटिङ हुँदैछ।
बुकु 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 मिठो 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 भन न, मिठो।
मिठो रहेछ
ओइ बुनो आइज न।
नानी, कस्तो रहेछ? मिठो। कस्तो छ नानी? कस्तो रहेछ भाइ? कस्तो रहेछ?
मिठो भनिदेऊ न। उसले खाइसक्यो, उसले के गर्यो?
कस्तो रहेछ? यहाँनिर चाहिँ मेरो कान्छी बहिनी, छोरो, जेठी बहिनी, मेरो छोरी अनि म। गाइसहरूलाई भन्दै मम्मी कहाँ जानुभएको छ भन्दै,
मम्मी
कहाँ नेग्रा भनेको के हो भन्ने, सरकारी काम
निक्ला।
चौदिने भन न।
सौदिने काम भन्। अनि फेरि हरियो मकै खाँदैछौँ गाइस डारेर। हाम्रो पाएको छैन अहिले चाहिँ, छिमेकीको बुढा ल्याएको। कल्लो कल्लो मिठो रहेछ। यो देख्दै गर्नुभएको चाहिँ डाँडा गाउँबाट मैले खिचेको यो तलनिर जङ्गल, पहेँलो बिल्डिङको छेउनिर चाहिँ मेरो घर छ।
Oh my God! Wow!
कति सुनसान जग्गा छ हेर्नुहोस् है हाम्रो गाउँ साथीहरू, यस्तै छ हरियाली जङ्गल, अम्लिसो बारी, साथमा कच्ची रोड अनि छिमेकीको घर माथि हेर्नुहोस्, अझै माथि पनि छ, यता पनि छ, अनि ऊ तल पनि छ, अनि यहाँ पनि छ। गाइस फेरि पनि आज हामी जाँदैछौँ रालुङ सेवामा जाँदैछौँ, म अनि दुईजना बहिनी है त। र सम्झना चाहिँ घरमै छ, खाना पकाउँदैछ।
मेरो मिसेस चाहिँ अब हामी जाँदैछौँ बाटोघाटो यात्रामा, सिनहरू देखाउँदै के कस्तो हुन्छ, पानी पनि पर्दैछ, म देखाउँदै जान्छु, हेर्दै जानुहोस् होला आजको के कस्तो हुन्छ। ल गाइस, अहिले चाहिँ हामी रालुङ आइपुगिसक्यौँ। यहाँनिर चाहिँ रालुङ भन्छ, हेर्नुहोस् बहिनीहरू त्यहाँ आउँदैछ। अब हाम्रो बाटो चाहिँ कहाँनिर हो भने यहाँनिर छ। हाम्रो यात्रा जारी छ। ल
त्यो हाँगा झार्नु पाएँ कडप्पै अरू खानु
खै
झार्नु पाएँ भनेको नि।
अम्बो साथीहरू, यहाँ त मकै पनि पाकिसकेको छ, हेर्नुहोस् न।
निस्किन
कहाँ जय मसी? मकै पाकिसकेको छ यहाँ त है। ल गाइस, हाम्रो गन्तव्यमा आइसक्यौँ र यहाँ एकछिन यहाँ बसेर ढुङ्गाहरू हेर्दैछौँ। हेर्नु नि यहाँनिर कत्रा कत्रा ढुङ्गाहरू छन्, हेर्नुहोस् त।
कता कता त्यहाँ मुनि
बाफ्रे, कत्रा कत्रा यहाँ चिरेका छन् हेर्नु नि, यहाँ उहिले तट्याङले हानेर चिरेको होला। बै कस्तो रहेछ यहाँ त, हेर्नुहोस् त। अनि रेशम किराको लागि त्यहाँ बनाएको हो क्या है सबैतिर। अब हेर्नुहोस् त यहाँ गाइस, पटपट्टि।
अर्जुन घर नि त्यो होइन त्यो अर्जुनहरूकै थियो होइन पहिला त, अर्जुनहरूको।
हँ, कसको अरे अनिताको? ओइ त्यहाँ पो कराउँछ फेरि, यहाँ कराएको होला न, यहाँ त्यहाँ पो कराएको त, यहाँ खै यहाँ कहाँ चेप छ,
यो
यहाँ कराएको हो।
यहीँ कराउँछ, यो मुनि पनि कराउँदैछ।
अम्बो कत्रो चेप छ यहाँ गयो। यहाँ त फोन झऱ्यो भने त आस्ना गर्दा हुन्छ।
आफ्ना
हेर्नुहोस् न गाइस, यहाँ कत्रो
Oh my God!
कत्रो खाल्टो रहेछ, सबै पटपट फुटेका। यहाँनिर चाहिँ रालुङ हो, अनि यहाँनिर पनि गाउँ छ। यहाँबाट जत्रो भ्यागुताको आवाज आउँदैछ हेर्नु, कत्रो चिया परेको छ। बामे सर्दै हिँड्दैछ बहिनी, जेठी ठुली बहिनी।
बाटो चाहिँ तर राम्रै छ, हामीले ढुङ्गा बाटो
होइन बाटो यो पनि हो नि, सधैँ बाटो।
यहाँ हिँड्ने मान्छे त बानी भइसकेको होला। ए यताबाट छ नि त।
ए खास बाटो यता रहेछ, तर हामीलाई याद नभएर यताबाट आइपठायौँ। यहाँनिर पनि मकैहरू गतिला गतिला भइसकेछन्। फाइनली हामी आइपुग्यौँ। गोरु पाल्नु भएको रहेछ। जय मसी हजुर। खै दाजु?
दाजु गयो
कता?
मान्छे लिएर।
जय मसी, जय मसी भाइ, ठिकै छौ?
आउनु बहिनी। हजुर।
जय मसी। ए यतै रहेछ नि त डोडी, डोडी यतै रहेछ नि त।
यतै हो नि घर छुट्टिनु हुँदैन। हामी चाहिँ
आहिले आइपुग्यौँ यहाँ बहिनीको घरमा। यस्तै छ यहाँनिर गाउँहरू, हेर्नुहोस्। कुकुरले टोक्दैन? ए
तिमीलाई त पक्का टोक्छ। आउनु नि बहिनी भित्र।
कसको छोरी हो? सामेलको छोरी हो? बाबाको नाम सामेल हो?
म चिन्दिनँ चमेल भन्यौ न।
आज फेरि तपाईँहरूलाई दोस्रो भ्लगमा फेरि स्वागत गर्दैछु। हिजोको भ्लग यो सेवा जाँदै गरेको थियो भने आज फेरि पनि म रम्फू आएको छु। यहाँनिर पानी परेर भर्खरै रेनकोट खोलेर अहिले चाहिँ म यहाँ बसिरहेको छु साथीहरू। अनि म यहाँ तपाईँहरूलाई देखाउन आँटेको छु रम्फू। यहाँ हेर्नुहोस् रम्फू, म तपाईँलाई यो रम्फू एक साइडबाट देखाउन आँटेको छु। अनि यहाँनिर पारि तपाईँ देख्नुहुन्छ रेलवेको पुल बन्न आँटेको छ, हेर्नुहोस्। यहाँनिर त देख्नुहुन्छ तपाईँहरू यहाँ चर्च, विशेष चर्च यहाँनिर छ। म तपाईँलाई अब क्यामेरा घुमाएर देखाउन आँटेको छु, तपाईँले हेर्नुहोस् ल।
यहाँ मजाको सिनहरू छ, खोलाहरू छ, टिस्टा रङ्गित है। यहाँनिर चाहिँ म बत्तीको बिल तिर्न आएको छु। 8 माइल डाँडाबाट तपाईहरुलाई म भ्युज देखाइरहेको छु। 8 माइल डाँडाबाट देखाएको यो भ्युज, पारी देख्दै गर्नुभएको डुगा।